ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल भाद्र 4 गते बुधबार, तदनुसार 20 अगस्त 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्ति पाउने बाटो देखाऊ, सारा दिन यही काम धन्दा गरिराख। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्तिको बाटो देखाउनु छ, सारा दिन हामीले यही धन्दा गर्नु छ। प्रश्न, बाबाले कुन सूक्ष्म कुराहरू सुनाउनु भएको छ जुन धेरै बुझ्नुपर्ने छन्? बाबाले कुन सूक्ष्म कुराहरू सुनाउनु भएको छ जुन धेरै बुझ्नुपर्ने छन्? उत्तरमा बाबा भन्नुहुन्छ, 1 नम्बरमा सतयुग अमरलोक हो, त्यहाँ आत्माले एउटा चोला फेरेर अर्को लिन्छ, तर त्यहाँ मृत्युको नाम हुँदैन, त्यसैले त्यसलाई मृत्युलोक भनिँदैन। 2 नम्बर पोइन्टमा शिव बाबाको रचना बेहदको छ, ब्रह्माको रचना यस समयमा केवल तिमी ब्राह्मण हो। त्रिमूर्ति शिव भनिन्छ, त्रिमूर्ति ब्रह्मा होइन। यी सबै धेरै सूक्ष्म कुरा बाबाले सुनाउनु भएको छ। यस्ता यस्ता कुरामा विचार गरेर बुद्धिको लागि स्वयं नै भोजन तयार गर्नु छ। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई यस्तो सूक्ष्म कुराहरू सुनाउनु भएको छ जुन धेरै बुझ्नुपर्ने हुन्छ। त्यो रहेको छ 1 नम्बर पोइन्टमा सतयुग अमरलोक हो, त्यहाँ आत्माले एउटा चोला फेरेर फेरि अर्को धारण गर्छ, तर त्यहाँ मृत्युको नाम भन्ने हुँदैन, त्यसैले त्यसलाई मृत्युलोक भनिँदैन, अमरलोक नै भनिन्छ। बाबा भन्नुहुन्छ दोस्रो पोइन्टमा कि शिव बाबाको रचना बेहदको रहेको छ, ब्रह्माको रचना यस समयमा हामी ब्राह्मणहरू हौँ भने त्रिमूर्ति शिव भनिन्छ, त्यसैले त्रिमूर्ति ब्रह्मा होइन। यो सबै कुराहरू धेरै सूक्ष्म रहेको छ जुन बुझ्नुपर्नेछ हामी बच्चाहरूद्वारा। बाबा भन्नुहुन्छ कि यस्तो यस्तो कुराहरूलाई जति हामी विचार सागर मन्थन गर्छौँ भने तब नै हाम्रो बुद्धिको लागि एउटा तयार जुन भोजन हुन जान्छ। अर्थात् बुद्धिको भोजन भनेको नै यति सुन्दर दिव्य कुराहरू जुन बाबाले हामीलाई पोइन्टहरू बताउनुहुन्छ। र यसरी नै मन्थन गर्दै बुद्धिलाई हामीले भोजन पनि तयार गर्नु छ। ओम शान्ति। त्रिमूर्ति शिव भगवान वास, तर उनीहरूले त्रिमूर्ति ब्रह्मा भन्छन्। बाबा भन्नुहुन्छ त्रिमूर्ति शिव भगवान वास, त्रिमूर्ति ब्रह्मा भगवान वास भनिँदैन। तिमीले त्रिमूर्ति शिव भगवान वास भन्न सक्छौ। उनीहरूले त शिव शङ्कर भनेर मिसाइदिन्छन्। यो त सिधा कुरा हो। त्रिमूर्ति ब्रह्माको सट्टा त्रिमूर्ति शिव भगवान वाच। मनुष्यले त भनिदिन्छन् शङ्करले आँखा खोल्नुभयो भने विनाश हुन्छ। यसमा सबै बुद्धिले काम लिइन्छ। तिनको नै मुख्य पाठ छ। ब्रह्मा र विष्णुको त ठूलो पाठ छ 84 जन्मको। विष्णुको र प्रजापिता ब्रह्माको अर्थ पनि बुझेका छौ। पाठ छ यी तीनको। ब्रह्माको त नाम गायन गरिएको छ, आदिदेव, एडम। प्रजापिताको मन्दिर पनि छ। यो त विष्णुको वा श्रीकृष्णको अन्तिम 84औं जन्म हो। बाबा भन्नुहुन्छ यो हो नै विष्णुको वा श्रीकृष्णको अन्तिम 84औं जन्म, जसको नाम ब्रह्मा राखिएको छ। सिद्ध त गर्नु नै छ ब्रह्मा र विष्णु। बाबा भन्नुहुन्छ सिद्ध त गर्नु नै छ विष्णु र ब्रह्माको, तर ब्रह्मालाई एडप्ट गरिएको भनिन्छ। यी दुवै शिवका बच्चा हुन्। वास्तवमा बच्चा एक हुन्। हिसाब गर्यो भने ब्रह्मा शिवको बच्चा हुन्, बाबा र दादा। विष्णुको नाम नै आउँदैन। बाबा भन्नुहुन्छ विष्णुको नाम नै आउँदैन। प्रजापिता ब्रह्माद्वारा शिव बाबाले स्थापना गरिरहनु भएको छ, विष्णुद्वारा स्थापना गराउनुहुन्न।
शिवका पनि बच्चा छन्, ब्रह्माका पनि बच्चा छन्। विष्णुका बच्चा भन्न सकिँदैन। न लक्ष्मी नारायणकै धेरै बच्चा हुन सक्छन्। यो बुद्धिको लागि भोजन हो। भोजन आफैले बनाउनु पर्छ। बाबाले जुन ज्ञानको पोइन्टहरू दिनुहुन्छ त्यसमा मन्थन गरेर बुद्धिको लागि आफैले भोजन तयार गर। बाबा भन्नुहुन्छ सबैभन्दा बढी पार्ट विष्णुको भनिन्छ। 84 जन्मको विराट रूप पनि विष्णुको देखाउँछन्, न कि ब्रह्माको। विराट रूप विष्णुको नै बनाउँछन्, किनकि सबैभन्दा पहिला प्रजापिता ब्रह्माको नाम राख्छन्। ब्रह्माको त धेरै थोरै पार्ट छ, त्यसैले विराट रूप विष्णुको देखाउँछन्। चतुर्भुज पनि विष्णुको बनाइदिन्छन्। वास्तवमा यी अलङ्कार त तिम्रा हुन्। यो पनि राम्ररी बुझ्नुपर्ने कुरा हो। कुनै मनुष्यले सम्झाउन सक्दैनन्। बाबाले नयाँ नयाँ तरिकाले सम्झाइरहनु हुन्छ। बाबा भन्नुहुन्छ त्रिमूर्ति शिव भगवान वाच सही हो नि। विष्णु, ब्रह्मा र शिव। यसमा पनि प्रजापिता ब्रह्मा नै बच्चा हुन्, विष्णुलाई बच्चा भनिँदैन। हुन त रचना भनिन्छ, तर रचना त ब्रह्माको हुन्छ नि, जसबाट फेरि भिन्न नाम रूप लिन्छन्। मुख्य पार्ट त उनको हो। ब्रह्माको पार्ट पनि धेरै थोरै छ यस समयको। विष्णुको कति समय राज्य हुन्छ। सारा वृक्षको बीज रूप शिव बाबा हुनुहुन्छ। उहाँको रचनालाई शालिग्राम भनिन्छ। ब्रह्माको रचनालाई ब्राह्मण ब्राह्मणी भनिन्छ। तर जति शिवको रचना छ त्यति ब्रह्माको छैन। शिवको रचना त धेरै छ, सबै आत्माहरू उहाँका सन्तान हुन्। ब्रह्माको रचना त केवल तिमी ब्राह्मण मात्रै बन्छौ, हदमा आयौ नि। शिव बाबाको रचना बेहदको छ, सबै आत्माहरू। शिव बाबाले बेहदका आत्माहरूको कल्याण गर्नुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ। तिमी ब्राह्मण नै गएर स्वर्गवासी बन्नेछौ। बाबा भन्नुहुन्छ हामी ब्राह्मण बच्चाहरू नै गएर स्वर्गवासी अर्थात् देवी देवता बन्नेछौँ। अरूलाई त स्वर्गवासी भनिँदैन। निर्वाण धामवासी अथवा शान्तिधामवासी त सबै बन्छन्। सबैभन्दा उच्च सेवा शिव बाबाको हुन्छ। सबै आत्माहरूलाई लैजानुहुन्छ। सबैको पार्ट अलग अलग छ। शिव बाबा पनि भन्नुहुन्छ मेरो पार्ट अलग छ। सबैको हिसाब किताब चुक्ता गराएर तिमीलाई पतितबाट पावन बनाएर लैजान्छु। तिमीले यहाँ मेहनत गरिरहेका छौ पावन बन्नको लागि। हामी बच्चाहरू अहिले मेहनत गरिरहेको छौँ, पुरुषार्थ गरिरहेको छौँ नै पावन बन्नको लागि। अरू सबै कयामतको समयमा हिसाब किताब चुक्ता गरेर जानेछन्, फेरि मुक्तिधाममा बसिरहनेछन्। सृष्टिको चक्र त घुम्नु नै छ। तिमी बच्चाहरू ब्रह्माद्वारा ब्राह्मण बनेर फेरि देवता बन्छौ। तिमी ब्राह्मणहरूले श्रीमतमा सेवा गर्छौ। केवल मनुष्यलाई बाटो देखाउँछौ। मुक्ति र जीवन मुक्ति पाउनु छ भने यसरी पाउन सक्छौ। दुवै चाबी हातमा छन्। यो पनि थाहा छ को को मुक्तिमा को को जीवन मुक्तिमा जानेछन्। तिम्रो सारा दिन यही काम धन्दा हो। कसैले अन्न आदिको काम धन्दा गर्छन् भने बुद्धिमा सारा दिन त्यही काम धन्दा रहन्छ। रासनको व्यापारी जो छ भने बा भन्नुहुन्छ काम धन्दा आदि गर्छन् भने बुद्धिमा सारा दिन त्यही धन्दा नै याद आउँछ। तिम्रो काम धन्दा हो रचनाको आदि मध्य अन्त्यलाई जान्नु र कसैलाई मुक्ति जीवन मुक्तिको बाटो देखाउनु। जो यस धर्मका हुनेछन् उनीहरू निस्केर आउनेछन्। यस्ता धेरै धर्मका छन् जो परिवर्तन हुन सक्दैनन्, जस्तै एङ्ग्लो क्रिस्चियन अङ्ग्रेज मूलका इसाई काला हुन्छन्। रूप त परिवर्तन हुँदैन, केवल त्यसै परिवर्तन गरिदिन्छन्।
यस्तो होइन कि आकृति परिवर्तन हुन्छ, केवल धर्मलाई मानिदिन्छन्। बाबा भन्नुहुन्छ कैयौँले बौद्ध धर्मलाई मान्छन्, किनकि देवी देवता धर्म त प्राय लोप हुन्छ नि। एकजना पनि यस्तो छैन जसले भन्छ हामी आदि सनातन देवी देवता धर्मका हौँ। दुनियाँमा अरू यस्तो मनुष्यहरू कोही पनि छैनन् जसले हामी देवी देवता धर्म अर्थात् आदि सनातन देवी देवता धर्मको हौँ भनेर स्पष्ट रूपमा भन्न सक्छन्। देवताहरूको चित्र काममा आउँछ, आत्मा त अविनाशी छ, त्यो कहिल्यै मर्दैन। एउटा शरीर छोडेर फेरि अर्को लिएर पाठ खेल्छ, त्यसलाई मृत्युलोक भनिँदैन। देवी देवता धर्म जब थियो अर्थात् बाबा भन्छ नयाँ दुनियाँमा पनि एउटा शरीर छोडेर अर्को लिएर पाठ त खेल्छन्, तर त्यहाँ मृत्यु भन्ने शब्द हुँदैन, त्यसलाई मृत्युलोक भनिँदैन। त्यो हो नै अमरलोक, केवल चोला फेर्छ। यी कुरा धेरै सूक्ष्ममा बुझ्नुपर्नेछन्। थोकमा अर्थात् होलसेलमा होइन। जस्तै विवाह हुँदा भने कसैलाई खुद्रा रिटेल, कसैलाई थोकमा दिन्छन्। बा भन्नुहुन्छ कसैले सबै देखाएर दिन्छन्, कसैले बन्द पेटी नै दिन्छन्, किसिम किसिमका हुन्छन्। तिमीलाई त वर्षा मिल्छ थोकमा, किनकि तिमी सबै दुलही हौ, बाबा दुलहा हुनुहुन्छ। तिमी बच्चाहरूलाई श्रृङ्गार गरेर विश्वको बादशाही थोकमा दिनुहुन्छ, विश्वको मालिक तिमी बन्छौ। मुख्य कुरा हो यादको। ज्ञान त धेरै सहज छ, हुन त केवल अल्फलाई याद गर्नु छ, तर विचार गरिन्छ, याद नै तुरुन्तै चिप्लिन्छ। धेरै जसोले भन्छन् बाबा याद गर्दा गर्दै भुलिन्छ। बाबा भन्छ याद गर्दा भुलिन्छ भनेर कति बच्चाहरूले भन्ने गर्छौँ। बाबा भन्नुहुन्छ तिमीले कसैलाई पनि सम्झायो भने सदैव याद शब्द भन, योग शब्द गलत छ। शिक्षकलाई विद्यार्थीको याद हुन्छ, पिता सर्वोच्च आत्मा हुनुहुन्छ। तिमी आत्मा सर्वोच्च होइनौ, तिमी पतित हौ। अब बाबालाई याद गर। शिक्षकलाई, पितालाई, गुरुलाई याद गरिन्छ। गुरुहरू बसेर शास्त्र सुनाउँछन्, मन्त्र दिन्छन्। बाबाको मन्त्र एउटै छ, मन मना भव। फेरि के हुन्छ? मध्याजी भव। जति हामी मन मनले बाबालाई याद गर्छौँ अनि त्यसपछि हुन्छ मध्याजी भव। तब हामी वर्षाको हकदार बन्छौँ। मध्यमा उभिएको ब्रह्मा विष्णु शङ्करको बीचमा उभिएको विष्णु समान हामी देवी देवता कुलमा हामी जान्छौँ, देवी देवता बन्छौँ। तिमी विष्णुपुरीमा जानेछौ। तिमी सबै त राजा रानी बन्दैनौ, राजा रानी र प्रजा हुन्छन्। त्यसैले मुख्य हो त्रिमूर्ति। शिव बाबा पछि हुनुहुन्छ ब्रह्मा, जसले फेरि मनुष्य सृष्टि अर्थात् ब्राह्मण रच्नुहुन्छ। ब्राह्मणहरूलाई बसेर फेरि पढाउनुहुन्छ। यो नयाँ कुरा हो नि। तिमी ब्राह्मण ब्राह्मणी दाजु बहिनी भयो। वृद्धले पनि भन्नेछन् हामी दाजु बहिनी हौँ। यो भित्र मनले बुझ्नु छ, कसैलाई फाल्तु यस्तो कुरा भन्नु छैन। हामी आपसमा दाजु बहिनी हौ भनेर बाबा भन्नुहुन्छ। फाल्तुमा बाहिरबाट भन्ने कुरा होइन, तर मनभित्रबाट बुझेर होइन आत्मिक स्मृतिमा टिक्नु छ। एक आपसमा भाइ भाइको सम्बन्ध अथवा ब्रह्माको सन्तान भाइ बहिनी हामी हौँ भन्ने स्मृतिमा राख्नु छ। भगवानले प्रजापिता ब्रह्माद्वारा सृष्टि रच्नुभयो भने दाजु बहिनी भए नि। बाबा भन्नुहुन्छ जब कि एक प्रजापिता ब्रह्माका बच्चा हुन्छन्, यो बुझ्नुपर्ने कुरा हो। तिमी बच्चाहरूलाई त ठुलो खुसी हुनुपर्छ। हामीलाई कसले पढाउनुहुन्छ? शिव बाबाले। त्रिमूर्ति शिवले। बाबा भन्नुहुन्छ ब्रह्माको पनि धेरै थोरै समयको पाठ छ। विष्णुको सतयुगी राजधानीमा 8 जन्म पाठ चल्छ, 8 गद्दी चल्छ। ब्रह्माको पाठ त एउटै जन्मको छ।
विष्णुको पाठ ठूलो भनिन्छ। त्रिमूर्ति शिव मुख्य हुनुहुन्छ। फेरि आउँछ ब्रह्माको पाठ, जसले तिमी बच्चाहरूलाई विष्णुपुरीको मालिक बनाउनुहुन्छ। बा भन्नुहुन्छ ब्रह्माबाट ब्राह्मण सो फेरि देवता बन्छन्, त्यसैले यिनी भए अलौकिक पिता। थोरै समय यिनी पिता हुन्छन् जसलाई अब मान्छन्। आदिदेव, एडम र बीवी। बा भन्नुहुन्छ यिनीहरू बिना सृष्टि कसरी रच्ने? आदिदेव र आदिदेवी छन् नि। ब्रह्माको पाठ पनि केवल सङ्गमको समयको हो। देवताहरूको पाठ त फेरि पनि धेरै चल्छ, आधा कल्प समयसम्म चल्छ। बा भन्छ देवताहरू पनि केवल सत्ययुगमा भनिन्छ, त्रेतामा क्षत्रिय भनिन्छ। यी धेरै गहन गहन पोइन्टहरू मिल्छन्। सबै त एक समयमा वर्णन गर्न सकिँदैन। उनीहरूले त्रिमूर्ति ब्रह्मा भन्छन्, शिवलाई उडाइदिएका छन्। हामीले फेरि त्रिमूर्ति शिव भन्छौँ। यी चित्र आदि सबै भक्ति मार्गका हुन्। प्रजा रच्छन् ब्रह्माद्वारा, फेरि तिमी देवता बन्छौ। विनाशको समयमा प्राकृतिक प्रकोपहरू पनि आउँछन्। विनाश त हुनु नै छ। कलयुगपछि फेरि सतयुग हुनेछ। यति सबै शरीरहरूको विनाश त हुनु नै छ। सबै कुरा यथार्थमा चाहिन्छ नि। केवल आँखा खोल्नाले त हुँदैन नि। जब स्वर्ग गुम हुन्छ त्यस समयमा पनि भूकम्प आदि हुन्छन्। त्यसो भए के त्यस समयमा पनि शङ्करले आँखा यसरी चिम्लिनुहुन्छ? गाउँछन् नि द्वारिका अथवा लङ्का पानी मुनि गयो। अहिले बाबा सम्झाउनुहुन्छ, म आएको छु पत्थर बुद्धिहरूलाई पारस बुद्धि बनाउन। मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्, आएर पावन दुनियाँ बनाउनुहोस्। तर यो बुझ्दैनन् अहिले कलियुग हो, त्यसपछि सतयुग आउनेछ। तिमी बच्चाहरू खुसीमा नाच्नुपर्छ। बेरिस्टर आदि परीक्षा पास गरे भने मनमा सङ्कल्प गर्छन् नि, हामीले पैसा कमाउनेछौँ, फेरि घर बनाउनेछौँ, यो गर्नेछौँ। बाबा भन्नुहुन्छ त्यसैले तिमीले अहिले सच्चा कमाई गरिरहेका छौ। स्वर्गमा तिमीलाई सबै कुरा नयाँ माल मिल्नेछन्। विचार गर, सोमनाथको मन्दिर के थियो? एउटा मन्दिर त थिएन होला। त्यो मन्दिर भएको त 2500 वर्ष भयो। बनाउनमा समय त लाग्यो होला, पूजा गरे होलान्, त्यसपछि फेरि उनीहरू लुटेर लगे। बाबा भन्नुहुन्छ तुरुन्तै त आएनन् होला, धेरै मन्दिर थिए होलान्, पूजाको लागि बसेर मन्दिर बनाएका छन्। अहिले तिमीलाई थाहा छ, बाबालाई याद गर्दा गर्दै हामी सत्ययुगमा जानेछौँ। आत्मा पवित्र बन्नेछ, मेहनत गर्नुपर्छ। मेहनत बिना काम चल्दैन, पुरुषार्थ बिना प्रारब्ध बन्दैन। त्यसैले बाबा भन्नुहुन्छ मेहनत गर्नुपर्छ। गायन गरिन्छ पनि सेकेन्डमा जीवन मुक्ति, तर यत्तिकै त मिल्दैन। यो बुझिन्छ, बच्चा बन्यो भने मिल्छ अवश्य। तिमीले अहिले मेहनत गरिरहेका छौ मुक्तिधाममा जानको लागि। बाबा भन्नुहुन्छ बाबाको यादमा रहनुपर्छ। दिन प्रतिदिन बाबाले तिमी बच्चाहरूलाई रिफाइन बुद्धि बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई धेरै धेरै गहन कुरा सुनाउँछु, पहिला त यो सुनाएको थिइनँ। आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हो भन्ने छन्। पहिला किन यो बताउनु भएन? ड्रामामा थिएन। बच्चाहरूले जब सोध्छन् कि बाबा यो पहिला किन बताउनु भएन त भनेर सोद्धा बाबा भन्नुहुन्छ ड्रामामा थिएन, पहिला नै तिमीलाई यो सुनाएको भए तिमीले बुझ्न सक्दैनथ्यौ। बिस्तारै बिस्तारै सम्झाउँदै जान्छु। यो रावण राज्य हो। रावण राज्यमा सबै देह अभिमानी बन्छन्। सत्ययुगमा हुन्छन् आत्मा अभिमानी। आफूलाई आत्मा सम्झन्छन्। हाम्रो शरीर ठुलो भएको छ, अब यसलाई छोडेर फेरि सानो लिनु छ।
सानो बच्चाको शरीर थियो, आत्मा प्रवेश जब गर्दा भने बिस्तारै बिस्तारै बढ्दै बढ्दै ठुलो भएको छ। अब यो वृद्ध भएपछि अथवा यसको समय आइसकेपछि फेरि हामीले यसलाई छोडेर सानो अर्थात् बच्चाको शरीर धारण गर्नु छ। आत्माको शरीर पहिला सानो हुन्छ, फेरि ठुलो हुन्छ। यहाँ त कसैको कति आयु, कसैको कति हुन्छ, कसैको अकालमा मृत्यु हुन्छ, कोही कोहीको आयु 125 वर्षको पनि हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीलाई धेरै खुसी हुनुपर्छ। बाबाबाट वर्षा लिने। गन्धर्व विवाह गर्यौ, यो कुनै खुसीको कुरा होइन, यो त कमजोरी हो। कुमारीले हामी पवित्र रहन चाहन्छौँ भने कसैले कहाँ मार्न सक्छन् र? ज्ञान कम छ भने डराउँछन्। सानी कुमारीलाई पनि यदि कसैले मार्यो, रगत आदि निस्कियो भने प्रहरीमा रिपोर्ट गरेमा त्यसको पनि सजाय मिल्न सक्छ। जनावरलाई पनि यदि कसैले मारे भने उनीहरूमाथि मुद्दा चल्छ, दण्ड हुन्छ। तिमी बच्चाहरूलाई पनि कसैले मार्न सक्दैनन्, कुमारलाई पनि मार्न सक्दैनन्। उनीहरूले त आफै कमाउन सक्छन्, शरीर निर्वाह गर्न सक्छन्। पेटले धेरै खाँदैन। एक मनुष्यको पेटले 4-5 रुपैयाँको, अर्को मनुष्यको पेटले 400-500 रुपैयाँको खान्छ। पैसा धेरै छ भने लालच हुन्छ। गरिबहरूसँग पैसा नै छैन भने लालच पनि हुँदैन। उनीहरू सुक्खा रोटीमा नै खुसी हुन्छन्। बाबा भन्नुहुन्छ, बच्चाहरू धेरै खानपानको हङ्गामामा पनि जानु हुँदैन, खाने शौक गर्नु हुँदैन। बाबा भन्छ, खाने शौक बच्चाहरूमा हुनु हुँदैन। तिमीलाई थाहा छ त्यहाँ हामीलाई के मिल्दैन, बेहदको बादशाही, बेहदको सुख मिल्छ। त्यहाँ कुनै बिमारी आदि हुँदैन। स्वास्थ्य, धन, खुसी सबै हुन्छ। बुढेसकाल पनि त्यहाँ धेरै राम्रो हुन्छ, खुसी हुन्छ, कुनै प्रकारको तकलिफ हुँदैन। यो कलियुगी दुनियाँमा त अहिले बुढेसकाल हुन थालेपछि दुःख हुन्छ भनेर सम्झिन्छन्, तर बाबा भन्छ नयाँ दुनियाँमा त उमेर धेरै हुँदाखेरि पनि अर्थात् बुढेसकालको समय, अन्तिम अन्तिम समयमा पनि त्यहाँ कुनै पनि दुःख हुँदैन, झन् खुसी हुन्छ। प्रजा पनि त्यस्तै बन्छन्। तर यस्तो पनि होइन, ठिकै छ, प्रजा भए प्रजा नै सही। त्यसो भए त जस्ता यहाँका भिल्ल त्यस्तै हुनेछौ। सूर्यवंशी लक्ष्मी नारायण बन्नु छ भने फेरि त्यति नै पुरुषार्थ गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलेदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, हामी ब्रह्माका नयाँ रचना आपसमा दाजु बहिनी हौँ, यो मनले बुझ्नु छ, कसैलाई भन्ने दरकार छैन। सदा यही खुसीमा रहनु छ, हामीलाई शिव बाबाले पढाउनु हुन्छ। धारणा 1 बाबा भन्नुहुन्छ कि हामी ब्रह्माका नयाँ रचना आपसमा दाजुबहिनी हौँ, यो स्मृतिमा राख्नु छ, मनले यो कुरा बुझ्नु छ, कसैलाई भन्ने दरकार छैन। सदा यही खुसीमा रहनु छ कि हामीलाई शिव बाबाले पढाउनुहुन्छ। धारणा 2 खानपानको हङ्गामामा धेरै जानु छैन, लालच छोडेर बेहदको बादशाहीको सुखलाई याद गर्नु छ। खानपानको हङ्गामा आदिमा जानु छैन, बाबा भन्नुहुन्छ लालचपनलाई छोडेर बेहदको बादशाहीको सुख याद गर्नु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, अनेक प्रकारको प्रवृत्तिबाट निवृत्ति हुने नष्टो मोह स्मृति स्वरूप भव। अनेक प्रकारको प्रवृत्तिबाट निवृत्त हुने नष्ट मोह स्मृति स्वरूप भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, स्वको प्रवृत्ति, दैवी परिवारको प्रवृत्ति, सेवाको प्रवृत्ति, हदको प्राप्तिहरूको प्रवृत्ति, यी सबैबाट नष्ट मोह अर्थात् न्यारा बन्नको लागि बापदादाको स्नेह रूपलाई सामुन्ने राखेर स्मृति स्वरूप बन। स्मृति स्वरूप बन्नाले नष्ट मोह स्वतः बन्नेछौ। प्रवृत्तिबाट निवृत्त हुनु अर्थात् मैपनलाई समाप्त गरेर नष्ट मोह बन्नु। यस्तो नष्ट मोह बन्ने बच्चा धेरै समयको पुरुषार्थबाट धेरै समयको प्रारब्धको प्राप्तिको अधिकारी बन्नेछ। बाबा हामीलाई वरदानको विस्तारमा भन्नुहुन्छ कि शोकको प्रवृत्ति, दैवी परिवारको सेवाको, हदका प्राप्तिहरूको, यी सबै प्रकारको प्रवृत्तिबाट नष्ट मोह अर्थात् नै न्यारा बन्नको लागि बापदादाको स्नेह रूपलाई सामुन्ने राखेर स्मृति स्वरूप हामी बन्नु छ। बाबालाई सर्वसम्बन्धले जब याद गर्छौँ, सर्वसम्बन्धको स्नेहको अनुभव गर्छौँ भने बाबा भन्नुहुन्छ नष्ट मोह स्वतः हामी बन्नेछौँ। प्रवृत्तिबाट निवृत्त हुनुको अर्थ नै हो मैपनलाई समाप्त गरेर नष्ट मोह हामी बन्नु। त्यसैले धेरै समयको अनुभवी पुरुषार्थी जब हामी बन्छौँ भने नै धेरै समयको प्रारब्धको पनि प्राप्तिको अधिकारी हामी बन्नेछौँ। स्लोगनमा कमल फूल समान न्यारा रह्यो भने प्रभुको प्यार मिलिरहनेछ। सर्व कुराहरूबाट कमल फूल समान न्यारा रह्यौँ भने नै प्रभुको प्यार हामीलाई मिलिरहनेछ। अव्यक्त इसारा, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा जो नम्बर 1 पुतलीहरू छन् उनीहरूलाई स्वयंको अर्थात् यो देहभानको, दिनरातको भोग र प्यासको, आफ्नो सुखको साधनको, आरामको, कुनै पनि कुराको आधार हुँदैन। उनीहरू सबै प्रकारको देहको स्मृतिबाट हराएका अर्थात् निरन्तर क्षमा ज्योति बाबाको प्रेममा लवलीन रहन्छन्। जसरी क्षमा ज्योतिर्स्वरूप हुनुहुन्छ, लाइट माइट रूप हुनुहुन्छ, त्यसै गरी क्षमा समान स्वयं पनि लाइट माइट रूप बन्छन्। अच्छा, ओम शान्ति।